गुड मर्निङ साथीहरू। आज चाहिँ दिदीले चाहिँ यो हल्का एकदमै हेल्दी भेज बनाएर देखाएँ है। आजको हाम्रो चाहिँ खानासित खाने तरकारी यही हो है। तपाईँहरूले चाहिँ यो चाहिँ बिहान चाहिँ पाउरोटी है अनि रोटी बनाएर नि खान सक्नुहुन्छ है। काउली र यो बटकाउली चाहिँ मैले पहिला नै हाफ बोइल गरेको थिएँ नुन हालेर, र त्योपछि चाहिँ हल्का अहिले चाहिँ तेलमा भुटेँ अनि तिल हालेँ। अनि मैले चाहिँ नुन हालेको छैन साथीहरू है। अब चाहिँ म नुन चाख्छु है, नुन लाखेन भने मात्र हाल्छु, नुन लाखाने चाहिँ म हाल्दिनँ है, किनभने अघि नै उसिन्दाखेरि नै मैले हालिसिदिएको छु नि त, त्यही भएर साथीहरू है। कता आउँछ नुन चाहिँ अलिकति थप्नुपर्ने भएछ साथीहरू है। यसमा चाहिँ मैले चाहिँ अघि त्यो डब्बा देखाएको छ साथीहरू, त्यो चाहिँ उसो के भन्छ त्यसलाई, त्यो मैले बनाएको टिमुरको छोप हो साथीहरू है। यस्तो मिठो भएछ टिमुरको साथीहरू। अहिले चाहिँ 12:45 भइसक्यो है। म चाहिँ आँटो खाने हो। यहाँ कुकुरहरूलाई खाना रेडी गरेको छु, मेरो आँटो नै पाक्यो। आज चाहिँ मलाई चाहिँ हेर्नु एउटा स्पेसल कुरा आएको छ कि, त्यही भएर मैले आँटो खान्छ भनेर आँटो पकाएको। डायमन्डको झोल आएको छ कि साथीहरू, हेर्नु डायमन्डको झोल है। सुनिता बहिनीलाई thank you है। हाम्रो आजको तरकारी है, हेल्दी तरकारी, गदको दाल है, मसित खसीको मासु पनि छ है, अनि मसित साग पनि छ साथीहरू। अब योसित चाहिँ अब म दिदीले चाहिँ मुकब्याङ गर्छु ल, मुकब्याङ। हेर्नु डायमन्डको झोल, डायमन्डको झोल साथीहरू, 2 करोडको डायमन्डको झोल 1.5 लिटरमा। र यो फुल चाहिँ साथीहरू अस्ति मैले किनेर लिएर आएको है। खास मैले यस्तो आर्टिफिसियल फ्लावर खोजेको थिएँ, पाएन, र यो रियल फ्लावर नै यतिको 350, you know 350। ल र यहाँ चाहिँ मेरो अब नयाँ टिभी आउँछ है साथीहरू। मैले अघि नै दिनबाट तपाईँलाई यो देखाउँछु भनेको, काम गर्दा गर्दा बिर्सेछ है। अनि अर्को कुरा यहाँ हेर्नु न, यो मैले मेरो बुढालाई चाहिँ स्वेटर बुनिदिएको थियो नि त। स्वेटर बुनेको साथीहरू, यो 3चोटि फुकाली सिद्धे साथीहरू मैले यो स्वेटर। पहिलोचोटि बुनेर बल्ल बल्ल दुईवटा पाटा भ्याएको है। कुकुरले एकछिन त्यहाँ बाहिर घाममा बुन्दा बुन्दा एकछिन टोयलेट गएको थियो कि कता गएको थियो, फर्किने बेला त स्वेटरै छैन साथीहरू, दुइटै पाटा स्वेटर कहाँ गयो भनेर अगाडि खोज्दै गएको त साथीहरू, कुकुरले खेलाएर यत्रो यत्रो भ्वाङ बनाएर राख्दैछ। अनि त्यो सब फुकाएर एउटा पाटा भ्याएको छु साथीहरू है। यो एउटा पाटा भ्याएको छु र अर्को पाटा चाहिँ यहाँ फुस्कियो भए बुन्दैछु है। अगाडिको चाहिँ चट्ट लाएर चाहिँ पात पात भएको बुट्टा छ भने पछाडिको चाहिँ यस्तो मैले आफूले नै डिजाइन निकालेर बनाएको छु ल। यो आफूले नै बनाएको हो, यो आफ्नो तरिकाले सोचेर कि साथीहरू है। र अब चाहिँ म खाजा खान्छु साथीहरू। अब खाजा होइन हौ साथीहरू, पहिला त यहाँ कुकुरलाई भात दिनु पर्यो, अनि त्योपछि खाना खान्छु ल। अब मुकब्याङ भिडियो गर्दाखेरि भेटौँ ल साथीहरू। यहाँ चाहिँ साथीहरू यो किन बिछाएको भन्ने लाग्ला है। अहिले चाहिँ मैले चाहिँ यो काटेर ल्याउँछु, यो एरो देखाएको भाग चाहिँ म काटेर ठ्याक्क राख्छु, किनभने चाहिँ दिदीको चाहिँ ठुलो टिभी गिफ्टमा आएको छ, जेठाजुले काठमाडौँबाट लिएर आएको छ। हिजो चाहिँ सेटिङ गर्न लगेको, त्यो भित्रको त्यो प्लेटै बिग्रियो रहेछ, त्यही भएर त्यो प्लेट चाहिँ अब खोजेर पायो भने चाहिँ त्यही कम्पनीको प्लेट हालिदिन्छु, नत्र भने चाहिँ अर्को प्लेट राख्नुपर्छ दिदी भनेको थियो है। अब मुकब्याङ भिडियोको लागि चाहिँ अब सामग्रीहरू रेडी गर्नु पर्यो है। टिभी बनाएको नि 7-8 हजार लाग्छ भनेको छ साथीहरू, हेर्नु है, चुना लाग्ने भयो। अनि फेरि साथीहरू मेरो यहाँ पहिला टिभी थियो नि, यहाँ टिभी, सानो टिभी, त्यो टिभी चाहिँ बिग्रियो भनेर यत्रो 2-3 वर्ष हामीले नचलाएको साथीहरू, साथी मात्र होइन हरू है, मेरो सम्पूर्ण युट्युबर फ्यामिलीहरू है।
बिग्रियो भनेर राखेको त हामी नै मुर्गा भएछ साथीहरू। हिजो त्यो पनि बनाउनु पर्यो भनेर लिएर गएको त साथीहरू, त्यो टिभी त बिग्रिँदै नबिग्रेछ, त्यो टिभीको रिमोटको बिग्रेछ साथीहरू। यस्तो झ्याउ। यो राइस कुकर पनि म बनाउँदा बनाउँदा म हैरान भएँ साथीहरू। 20 चोटि बनाइसकेँ यो राइस कुकर, भ्याट भ्याट माथि सर्छ कि यो। जतिचोटि बनाए नि हुन्न, एक महिनाभन्दा दुई। ल साथीहरू, मेरो खाना चाहिँ रेडी भयो है। थालभरि आँटो लिएको छु। अनि तरकारी के के छ अघि पनि देखाएँ, साग है, काउली बटकाउली है, अनि लप्सी र अमलाको अचार, गदको दाल यहीँ छ है। यो खसीको मासु चाहिँ यहीँ तताइदिएको साथीहरू है। अलि डऱ्यो कि अब चाहिँ म हाल्छु है साथीहरू म। ल हेर्नु मेरो थाल आजको। ए आमा कता गयो, भोक लागेको साथीहरू। आज झन् नुहाउनु पर्यो भनेर हेर्नु न, यहाँ टाउकोमा तेल लगाएको त आकाश पो गड्याङ गड्याङ कर। ल साथीहरू, अब चाहिँ म चाहिँ बसेँ है। मैले अघि पनि भने, जब यो अमरसिंहको मेला सुरु हुन लाग्छ नि, आजबाट छ कि भोलिबाट छ सुरु, पानी पर्न सुरु हुन्छ साथीहरू। हेर्नु न, टाउकोमा भर्खरै भात खानुभन्दा अगाडि चाहिँ तेल लगाएको, घाम यस्तो तरप्प लागेको भएर अब पानी तताउँछु अनि खल्लो नुहाउँछु भने कि आज बुधबार रहेछ है। बिहिबार शुक्रबार चाहिँ म त्यति नुहाउँदैन साथीहरू, एकदमै नुहाउनै पऱ्यो भने मात्रै नुहाउँछु है, नत्र भने नुहाउँदिनँ। यस्तो हेर्नु न, आकाश गडाङ गुडुङ कराउन सुरु गर्यो। बिहान 11 बजेबाट पानी पर्छ भनेर देखाएको त थियो वेदरले, तर पानी परेन, घाम तन्तन्ती लाग्यो। त्यही भएर चाहिँ अब चाहिँ नुहाउनु पर्यो भनेको त हेर्नु न यस्तो है। बहुमूल्य कुरा हालेँ है साथीहरू, म अलिकति छोते नै फाल्नु पर्यो है, दुध दही घिउ भनेको।
मुकबाङ राखिदिएको छु है साथीहरू, भ्लग पनि बनाउनै पाएको छैन। हेर्नु न के गर्नु है, डेली दिनचर्या साथीहरूसित देखाउँछु भन्छ, यस्तै हुन्छ। ल जय होस् साथीहरू, खाएँ है। टमाटर। खास यसलाई चाहिँ अलिअलि डढायो भने चाहिँ मिठो हुन्छ साथीहरू है, तर मैले चाहिँ डढाएन कि, तेलमा हल्का तताएको मात्र यसलाई चाहिँ मैले यस्तो मिठो भएछ। सेटिङ मिलाउँदा मिलाउँदा यस्तो हुन्छ कि साथीहरू, सबै सेलाएर हेर्नु कक्रकै पर्यो। अरू त अरू पनि मिठो साथीहरू, अलिकति मोही खानु पर्यो। वाह मिठो मोही। मासु नै हाल्नु पर्यो। खसीको मासु हो साथीहरू यो है, अस्ति पकाएको कि मैले फ्रिजमा रहेछ त्यही भएर खाइदिएको कि। खसीको मासुमा मुला हालेर पकाएको, यति मिठो। आत्तेर खाएको सर्कियो। त्यो अघि देखाएको त्यो टिभीको लागि चाहिँ साथीहरू यो नेटको केबल नै मेरो छ। फेरि अर्को सानो टिभी चाहिँ बुढाले चाहिँ माथि जेठाजुलाई हेर्नको लागि दिनु पऱ्यो भने त्यही भएर तार जोड्नको लागि मान्छे 4 दिन भयो, 10 जना पछि पालो खदिएको थिएन कि आउँदै आएन, त्यही भएर एकचोटि त्यहाँ जानु पऱ्यो भने क्या। हेर्नु न, यस्तो चुस्न मन लाग्छ साथीहरू यो है, सक्दै सकेन। मासु खाँदा साथीहरू हजुरहरूलाई हड्डी मासु मनपर्छ कि छाला मनपर्छ कि मासु मात्र मनपर्छ कमेन्ट गर्नु नबिर्सिनु है। आँटो त मेरो लागि बेस्ट साथीहरू, मोही हालेर भत्ताभत्ता गरेर खानु तरकारीहरूसित भन्दा नि, त्यो भएर आँटो यति धेरै हालेको, तरकारीसित नि खान्छु। लप्सीको अचार। मिठो। बोसो बोसो रहेछ है, मलाई बोसो खानु मन लाग्दैन। हरियो साग साथीहरू। अब चाहिँ मैले चाहिँ के सोचेको छु भने साथीहरू, भविष्यमा केही वर्षपछि मेरो घरमा एउटा पनि कुकुर नभयो भने चाहिँ मैले चाहिँ भैँसी पाल्ने सोचेको छु साथीहरू। 5 मिनटमा कालो भयो। पोखराको मौसम यस्तो छ। तेल लगाउँदा लगाउँदा घड्याङ घड्याङ कराएको थियो आकाश। आकाश हो कि बुलेट बाइक हो भनेर यसो विचार गरेको त आकाश थियो, कालो भयो। अनि अर्को कुरा साथीहरू, आज बिहान चाहिँ भुइँचालो गएको थियो भन्ने है, सबै साथीहरूले चाहिँ रियलमा भुइँचालो गएको रहेछ। मेरो चाहिँ सपनामा भुइँचालो गइरहेको थियो साथीहरू बिहान भुइँचालो जाँदा। कस्तो भुइँचालो आएको भन्दै बसिरहेको थियो सपनामा। मेरो शोभा साथीले चाहिँ आँटो चाहिँ साह्रै साह्रो भएन भन्थ्यो है।
मलाई चाहिँ गिलो आँटो मनै पर्दैन क्या। यसरी खाने हो साथीहरू आँटो। मेरो लप्सी र अमलाको अचार यस्तो मिठो भएछ साथीहरू, लगभग मैले 9 किलो बनाइसिदिएँ अहिलेसित। साथीभाइहरूलाई पनि दिएँ, आमालाई दिएँ है। बेस्ट चाहिँ यो लप्सी र अमलाको कि साथीहरू, किनभने यसमा चाहिँ मैले खुर्सानी राखेको छैन, त्यही भएर त्यति पिरो हुँदैन। राख्न चाहिँ राखेको, थोरै राखेको। ल साथीहरू, अब म चाहिँ खान सक्दिनँ योभन्दा धेरै है। आधा खाएँ, लोभिने भएर एक थाल हालेको थिएँ, पेटमै छिरेन। यस्तो खान मन लाग्छ साथीहरू, यस्तो खान मन लाग्छ, my God, पेटमा छिरेन। म चाहिँ यो फाल्दैन। अब चाहिँ यो चाहिँ म चाहिँ कुकुरलाई दिन्छु, फाल्नु हुँदैन है, मेरो बच्चाहरू छ नि त। टक्क नै भुसो रम्ला भनेर हालेको साथीहरू, सकेन। अब यो मोलेर कुकुरलाई दिन्छु, बच्चाहरूलाई। साह्रै भुक्कड सिंहहरू छ। र अब चाहिँ यसो भाँडासाँडा धुन्छु, नभए त भाँडा धोएर होइन साथीहरू, म चाहिँ खरानी, त्यहाँ खरानी छ कि चुलोमा पानी पर्न लाग्यो, त्यो खरानी चाहिँ प्याजमा हालिदिन्छु कि, बारीको प्याजमा। कस्तो मिठो छ साथीहरू, हेर्नु निल्नै सकेन कि, पेट ढुस्सो भयो, भरियो कि ढुस्सो होइन भरियो। तर मैले राखेको छु कि त्यहाँ कुकरमा राखेको छु यति भरे बेलुका खानको लागि, तर म भरे बेलुका खाँदिनँ होला, अब भरे बेलुका दुध खान्छु होला। यो चाहिँ कुकुरलाई दिन्छु, भोलि बिहान तताएर खान्छु। मिठो। मलाई दिदीले कोदोको पिठो पनि पठाइदिएछ भन्थ्यो लामतुनबाट, 2 माना जति। अब भोलिबाट चाहिँ मेरो भदा आउँछ,